अब के गर्ने होला कविता?
अब खोलामा जाने हाम फाल्नु।
होट, नआउने कुरा त्यस्तो बोल्नुहुन्छ यति राम्रो मान्छेले? गाह्रो छ, त्यस्तो बोल्नु हुँदैन ल। र
नहेरेपछि के गर्नु त अनि? हेर्नुहुन्न, गाली गर्नुहुन्छ त मम्मी।
अनि उसलाई के बबितालाई चाहिँ हेर्ने अरे, तिमीलाई चाहिँ नहेर्ने अरे? अनि
बुझ्नु मान्दैन नि त अनि एक्लै बस्नलाई। एक्लै बस्नु मान्दैन, सँगै बस्ने भन्छ, अनि सँगै बस्नु दिनुहुन्न मम्मीले।
तिमीलाई चाहिँ नहेर्ने भनेको चाहिँ किन रहेछ क्या?
म धेरै बिरामी हुन्छु, खर्च धेरै चाहिन्छ, अनि त्यसैले नहेर्नु मन भएको होला नि।
अब पर्सि 7 गते छोरीको फलप छ, थाहा छ नि?
थाहा छ नि, पैसा छैन, थाहा भएर के नभएर त यहाँ
त्यही त, पैसा छैन। अनि माया लाग्ने हो भने त एक मिस्टेक पनि डक्टरले भनेछ, एउटा दबाई पनि एक मिस्टेक भयो भने ज्यान धरापमा आउन सक्छ भनेर भनेको तपाईँले सुन्नु भएको छ नि होइन?
सुनेको छ नि, पैसा छैन मेन कुरो पैसा हुनु पर्यो।
अनि तपाईँले डिभोर्स दिएको श्रीमान लोकबहादुरले पनि नहेर्ने भएपछि त
नहेरेर हुन्छ, त्यसलाई जसरी भए पनि ल्याएर हेराउनु पर्छ।
लु फोन गर्नु त एकचोटि, डिभोर्सै गरेर।
मैले फोन गर्नु भनेर मैले नम्बर पनि मागेको छु, म फोन गर्छु, किन गर्दैन?
फोन गरेर तपाईँको श्रीमान के अरे तपाईँको पनि छोरी हो, मेरो पनि छोरी हो, तपाईँले म लग्छु भनेर गरेको त छोरीको बिजोग के गरेको यत्रो दिन त मैले हेरेँ भनेर फोन गर्नुहोस् ल।
फोन गरेर बोल्छु पनि। किन बोल्दिनँ? मैले केही गरेको होइन। म गर्छु, म गर्दिनँ, त्यो अरू जस्तो पछि हट्दिनँ, म गर्छु। अब गर्दै गर्दिनँ, तपाईँले जेसुकै गर्थ्यो रे छोरी भनेर जवाफ दिएँ भने म मैले नम्बर पनि मागेको, मलाई नम्बर पनि दिएको छैन कसैले।
म भने अर्को उसकोमा गर्नु पर्छ, कसकोमा?
अस्ति क्या ऊ त्यो के पो अरे कान्छा अङ्कलले बाबालाई गाली गर्नुभयो अरे।
के गर्नुभयो किन?
कान्छा अङ्कलको बाबा दाइ हो नि त, अनि सम्धीको छेउमा गाली गर्नुभयो अरे। अनि त्यसपछि ऊ के पो अरे अर्को त्यो सिममा अनलाइनमा पनि फोन गर्नुभयो अरे। अनि के के भन्नुभयो अरे, गालीहरू दिनुभयो अरे, त आउँछस् कि आउँदिनस्, छिटो आइहाल, म पैसा पठाइदिन्छु, भाडा छैन भने पनि भन्दै हुनुहुन्थ्यो अरे। अनि अङ्कलले सिम, भेनाले सिम जलाइदिएको अरे।
उहाँ चाहिँ किन बोलाएको अरे?
काम
काम गर्नु होला अनि पहिला काम
काम गर्न?
तल गएर आइहाल भनेको त मान्दिनँ, तँलाई लिन आउनु पर्ने हो भन्दै हुनुहुन्थ्यो अरे।
ए त्यसो भनेको थियो अरे।
त्यो उता जाँदैन थोरै काम।
अनि त्यो अङ्कललाई पो ल्याएर यहाँ ठेङ्ग्र्याउने बेला भएको रहेछ त।
अङ्कलले गाली गर्दै हुनुहुन्थ्यो अरे। अनि दिदी भेनाले चाहिँ सिम फ्यालिदिनु भएको अरे।
अनि पहिला पनि लगेर बुवालाई उहाँ लगेर गाई फार्ममा दुध दुहाउने दुहाउने, 1 रुपियाँ पैसा यहाँ नपठाउने अनि आइहाल भन्ने अरे।
बोलाइराखेको
अब बिजोक हुने भयो त कविता, के भन्छौ? स्वदेश विदेशमा धेरै दिनपछि कवितालाई हेरिराख्नु भएको छ होइन?
हजुर।
के भन्न चाहन्छौ?
अब मलाई धेरै दिन पछिबाट देख्नुभयो।
र दर्शकवृन्द, हामीले तपाईँहरूमाझ भिडियो राखिरहेका छौँ। यस्तो भिडियो राख्न हामीलाई रहर त होइन, तैपनि कहिलेकाहीँ पर्छ, जहाँ कि तपाईँ हामीले नै बचाएकी यी कविता तामाङलाई हामीले बेला बेलामा देखाइरहेको छौँ। किनभने अब उसको उपचार भइसकेपछि उसको गार्जनले राम्रो भूमिका बाँधिदिएको थियो भने हामीले प्राय देखाउन पनि पर्ने थिएन। अनि त्यो भएको हुनाले उहाँहरूको फेरि गार्जनहरू पनि अलिकति यस्तै अवस्थामा या अब अरू हजुरबा हजुरआमाहरू पनि अलिकति अब होइन कति आफ्नो नाति नातिनीलाई अब गरिराख्ने सधैँ गर्न सक्नुहुन्न होइन। त्यो भएको हुनाले फेरि एकचोटि बुवा र आमाले, उनीहरूको छोराछोरी हो नि त, बुवा र आमा डिभोर्स भए पनि कि बुवाले कि आमाले पनि केही हेर्नुपर्छ भन्ने कुराहरू थियो। र जुन कविताको आमा दोस्रो विवाह गरेर थाहै नपाई गाईघाट त्रिनापा 3 आएर बस्नुभएको रहेछ। त्यसपछि सम्पर्कमा नआइसकेपछि हामीले यो भिडियो राखिरहेका छौँ। हुन त कविताको बुवाले हेर्छ भन्ने कुरा थियो, कविताको बुवाले पनि पहिला हेर्छु भन्नुभयो, तर हेर्ने उहाँको जग्गा जमिन केही पनि रहेनछ। अहिले चाहिँ उहाँ जेठी श्रीमतीको छोरीसँग गएर बस्नु भएको छ, जहाँ कि कविताको दिदी, उहाँको पनि दुईवटा श्रीमती रहेछ, उहाँको उतापट्टि एउटा छोरी रहेछ र छोरी रहेछ, छोरीसँग गएर चाहिँ बस्नु भएको छ उहाँ छोरी ज्वाइँसँग। र उहाँको पनि कमाइ छैन, म सक्दिनँ भन्ने कुरा गर्नुहुन्छ। र यतापट्टि के अरे कविताको मम्मी पनि दोस्रो विवाह गरिसकेपछि अब अलिकति एजेटैसँग जानुभएको छ उहाँ, जहाँ जमान सिंह थापासँग। अनि उहाँहरू पनि अब हामी सक्दैनौँ भन्नुहुन्छ। अब दुवैजनाले सक्दिनँ भनेपछि कविता र बबिताको चाहिँ बिजोग भयो। यतिखेर जहाँ कि कविता तामाङ गाईघाटकै, जहाँ कविता तामाङ आन्टीसँग बसिरहेकी छिन् र आन्टीसँग बस्दाखेरि उसको जुन अगाडिपट्टि पनि मम्मीसँग चाहिँ अलिकति हेरचाह अलिकति नपुगेर हो कि अब त्यहाँ एउटा भाइसँग उनीहरू घुलमेल भएर हो कि उनीहरू त्यहाँ बसिसकेपछि उनीहरूको चाहिँ अलिकति यत्रो रिकभर हुँदै आयो र ती बसिरहेछन्। अहिले घाँडो भनेको चाहिँ दुवैजना एकै ठाउँमा बसेर चाहिँ अङ्कल र आन्टीलाई घाँडो भएको छ होइन। र यतापट्टि मम्मी खुल्ला भएको छ र उतापट्टि बुवा पनि खुल्ला भएको छ। अब छोराछोरी पाउने मम्मी र बुवा, धान खाने मुसो चोट पाउने भ्यागुता भन्ने उखान छ नि, त्यस्तै त्यस्तै भएको छ। र यस्तो भएको छ। अब उहाँहरूको चाहिँ एकदम समस्या भन्ने कुरा हो कि या के भन्ने कुरा हो थाहा छैन। र कविताको चाहिँ अब बेला बेलामा फलपमा जाँदाखेरि खर्च, मान्छेलाई रोग लाग्छ होइन, सबैलाई लाग्छ, तर पनि यो धान्नै नसकिने खालको रोग र दबाई खानुपर्ने कवितालाई आइपरेको छ। जहाँ कि कविताको हरानमा मात्र जाँदाखेरि 5 देखि 5500 खर्च लाग्छ, 5000 देखि 5500 जति खर्च लाग्छ। र 6-6 महिनामा काठमाडौँ फलपमा गयो भने कम्तीमा पनि 20,000 खर्च लाग्छ। अब 3 महिनामा त्यसरी 3 महिना 6 महिनामा बोलाउने हुन्छ काठमाडौँ चाहिँ फलपमा न्युरो र गङ्गालाल दुईवटा हस्पिटलमा बोलाउँछ, त्योमा त्यति खर्च लाग्छ।
असार 14 गते।
किनभने यसपालि चाहिँ मामलीको बाजेसँगै हामीले पुर्याइदिएको हो र उहाँले खर्च कति लाग्दो रहेछ भनेर थाहा पाउनुभयो कि एकदमै जाने आउने र खाने लगायत त्यहाँको औषधि उपचार कजाकुचु गर्दा त्यति खर्च लाग्छ। त्यो छ। त्यो हुनाले कविताले अब कसरी जिन्दगी चलाउँछिन् र कविताले कसरी बाँच्छिन् भन्ने कुरा छ। भर्खर 17 वर्ष पुग्दैछिन् होइन। अब अलिकति उमेर पुगेको थियो, बिहे भएको थियो भने ज्वाइँले बा गर्नुहुन्थ्यो भन्ने कुरा हुन्छ, त्यो पनि छैन कविता। र यस्तो छ, बल्ल बल्ल यत्रो ठुलो अपरेसन भएर बच्चा बाँचेको छ, उसले नयाँ जिन्दगी पाएकी छिन्। तर कविताको आमा र बुवाले यतिखेर
छोडिदिइसक्यो।
यो कविताकै मुखबाट आएको। उनीहरूले नहेर्ने भनिसकेपछि अब यहाँ परेको छ अप्ठ्यारो। भिडियो हेर्दै गर्नुहोला होइन।
ल्याउने बेला चाहिँ ल्याउनुहुन्छ, अनि हेर्ने बेला चाहिँ पछाडि सर्छ।
कसले?
ऊ के भयो मम्मीको अर्को बुढा।
के हो, के नाम थियो?
जमान सिंह थापा।
ल्याउने बेलामा चाहिँ ल्याउँछ ल्याउँछ, अनि पछाडि हट्छ होइन।
अँ क्या।
अनि
फकाएर ल्याउने बेला ल्याउँछ ल्याउँछ अर्काको मम्मीलाई। अनि
फकाएको नि हो?
हो नि।
अनि
डोकोमा कहिले ल्यायो मम्मीलाई? कहिले ल्यायो? कहिले ल्यायो?
ल्याएको थिएन डोकोमा।
झुट बोलेछ, झुट।
अलिकति भनेनौ त अलिक झुट बोलेको भनेर।
बाबाले ल्याउनु भएको बाजेले कहिले ल्याइदियो डोकोमा बोकेर?
हो र?
मान्छेलाई डोकोमा बोक्छ, मरेको मान्छेलाई पो डोकोमा बोक्छ।
अनि अघि भनेन त नि त्यत्रो।
अहिले मलाई पिटिहाल्नुहुन्छ। अहिले त मम्मी हुनुहुन्न, पिटिहाल्नुहुन्छ।
मम्मी भइहाल्छ पिटिहाल्छ भनेर नभनेको?
डर लाग्छ नि त।
र धेरै नै झुटो बोल्दै झुटोको खेती गरेर पनि टिक्दैन। जहाँ कि कविताको मम्मीलाई जमान सिंह थापा भए पुग्छ भन्ने खालको रहेछ। त्यो भएको हुनाले कविता तामाङको अब लास्टै बिजोग हुने अवस्था देखिएको छ। जहाँ हामीले मिडियाले बनाइदिएको घरमा पनि दुईजना मात्र बस्न अलिकति असम्भव देखिन्छ होइन। हुन त दुःख पाएपछि अब अहिले अनु भाइ र बहिनी लिएर बसेकै छिन् छन त होइन। त्यही पनि उनीहरूको चाहिँ अब यहीँ पढाइ गाईघाटमा भएकोले अब यहीँ पढ्ने भन्ने कुरा थियो। अब बुवा र मम्मीले उहाँ बसेर हेर्दै अलिकति उ गरिदिएको भएदेखि यहाँ पढ्दा पनि उनीहरूलाई सहजीकरणै थियो। तर अहिले आएर दुवैजना पन्सिनु भएको छ। दुवैजना पन्सेपछि आफैले पाएको छोराछोरीको बिजोग भएको अवस्था छ। त्यही हो। र पाउन चाहिँ पाउने अनि नहेर्ने भनेर हुन्छ है। पाउने बेलामा चाहिँ पाउने है।
अहिले मलाई हेरेन, म पनि हेर्दिनँ।
तिमी पनि हेर्दैनौ?
हेर्दिनँ।
नहेर्देऊ नहेर्देऊ।
मलाई हेरेछ र मैले हेर्नुलाई।
पछि उनीहरू पनि त बुढो हुन्छ नि त होइन। अब मुखैमा आएको गाँस चाहिँ होइन फाँक्दैछ नि त।
मैले मम्मीलाई बजारतिर बस्नु भनेको, बजारतिर स्कुल सजिलो हुन्छ, अनि बजारतिर पनि बस्नुहुन्न, यहीँ आएर बस्नुपर्ने रे। म पनि बस्दिनँ अनि यति टाढो को त्यहाँनिर झोलुङ्गे पुल चारवटा कटेर जानुपर्छ, अनि ठुलो पुल कट्नुपर्छ।
उहाँ तल्लो बाटो जानुपर्छ अनि स्कुलमा नि। अनि हाई स्कुल इङ्ग्लिस मिडियम पढ्ने बुझ्नु भन्यो, अनि हाल्नु भनेको नहाल्ने रे। अनि अस्ति नै नाम लेखाउनु भनेको सक्दिनँ म सक्दिनँ भन्छ।
अनि हेर्दै नै नहेर्ने भनेको छ त नि, नहेर्ने भनेपछि अब त कुरै सकिगयो नि।
म पनि आउँदिनँ अब।
नआएर कहाँ जान्छु त? नआएर चाहिँ कहाँ बस्ने?
हजुर,
नआएर चाहिँ कहाँ बस्ने?
जहाँ बस्ने त्यहीँ बस्ने।
ल, अब धेरै नै गाह्रो अवस्थामा आएको कुरो छ कविता तामाङको, जहाँ कि मम्मी उसको देखिहाल्नुभयो मम्मीको कुरा र मम्मी जुन व्यक्तिसँग जमान सिंह थापासँग दोस्रो विवाह गर्नुभएको थियो उहाँको कुरा पनि सुनिहाल्नुभयो। र कविताको बुवा लोकबहादुर तामाङले चाहिँ कविताको मम्मीलाई डिभोर्स दिएर उहाँ आफै बिमारी भएर पन्सिराख्नु भएको छ। अहिलेको अवस्था देखिहाल्नुभयो यो थियो। र अगाडि धेरैजनाले सहयोग गर्नुभएको छ कविता तामाङलाई। कति अपडेटहरू छुट्या पनि होला, तपाईँहरूले त्यो अपडेट छुटेको छ भने तपाईँहरूले हामीलाई वाट्सएपमा म्यासेज गर्नुहोला। र कतिपय पैसा कविता तामाङलाई हामीले अफ क्यामेरामा दिएको छौँ, जहाँ कि त्यतिखेर के कुरा थियो भने कविताको आमाले जुन कवितालाई उसको खर्चमा पैसा दिँदाखेरि उनीहरू कविताको मम्मी जुन अटो चालक जमान सिंहसँग बस्नुहुन्थ्यो, त्यो बस्दाखेरि उहाँहरूले चाहिँ त्यो पैसामा चाहिँ किन यस्तो उस्तो भन्नुहुन्थ्यो। उहाँहरूलाई चाहिँ जुन कविताको हामीले हरेक उसको फलपमा जान भयो अनि यहाँ गाईघाटमा बस्दाखेरिको खर्च भयो लगायत विविध उसको खर्च हुन्छ, त्यो खर्चहरूमा चाहिँ हामीले उसले चाहिँ किन त्यो यताउता पैसाको कुरा भनेपछि चाहिँ हामीले अफ क्यामेरा दिएको थियौँ। त्यो जानकारी पनि तपाईँहरूमाझ राखेँ मैले, किनभने हामीले अफ क्यामेरामा दिन बाध्य भएको थियौँ। जुन अगाडिबाट पनि अब सबै कुरा त नखुलाउँ, अब अगाडिबाट पनि उहाँलाई एक दुईवटा पैसा चाहिँ कविताको मम्मीलाई नै हामीले हातमा दिँदाखेरि त्यो पैसाहरूको अलिकति उहाँले सदुपयोग नगरेको पनि देखियो। त्यो भएकोले हामीले जुन कविता गाईघाटमा बस्दाखेरि अफ क्यामेरामा हामीले धेरै पैसाहरू सहयोग दिएको थियौँ। त्यो हुनाले पनि कतिपय अपडेटहरू छुटेको हुनसक्छ र कविताको यतिखेर चाहिँ अब फलपमा जान पनि पैसाहरू नभइसकेपछि हामीले त अब एकचोटि धेरैवटा काम गर्नुपर्छ, एकचोटि अब सबै कुरा उहाँको गरिदिइसकेपछि हामीले अरू काम गरेको थियौँ। हामीलाई सदाभर उहाँकै भिडियो बनाइराख्न पनि हामीलाई रहर होइन, फेरि करले बनाएको हो। जुन उहाँहरूले फेरि पनि एकचोटि चाहिँ कि बुवाले कि आमाले हेर्दै हुन्थ्यो र उहाँ कविताको आमा एकैचोटि चाहिँ अब हिँडिसकेपछि, जहाँ दोस्रो विवाह गरेर हिँडिसकेपछि सम्पर्कमा नआएपछि त्यो ठाउँसम्म हामी आएको र अहिले तपाईँले देखिहाल्नुभयो उहाँहरू न आमाले न बुवाले हेर्ने, न यताको न उताको भएकी छिन् कविता तामाङ र कविता तामाङको बहिनी। अब भिडियो हेर्दै गर्नुहोला, अब के हुन्छ तपाईँहरूमाझ हामी राख्ने नै छौँ। तर अहिलेको अवस्थामा चाहिँ यति राम्रो, यति होटाइलो मोटाइलो तपाईँ हामीले नै चाहिँ सहयोग गरेर बचाइदिएको कविता तामाङको चाहिँ हरिबिजोकै भएको छ होइन। न उसले पढ्न पाएको छ, न राम्रोसँगले खान पाएको छ। बुवाको एकातिर टेन्सन, अर्को मम्मी अब दोस्रो विवाह गरेर अर्को ठाउँमा गएको टेन्सन, यस्तै भएको छ। त्यो हुनाले गर्दाखेरि एकदम गाह्रो छ। उसलाई कसरी व्यवस्थापन गर्ने होला भनेर हामीले पनि सोचिरहेको छौँ। उसलाई चाहिँ पढाइ र बस्नको लागि चाहिँ उसलाई भइदिएदेखि अबको 2-4 वर्षपछि उसले आफ्नो जिन्दगी आफै बनाउँथिन्। त्यतिसम्म चाहिँ अब मम्मी पनि किन एकोहोरो भएर हो कि अब के भएर हो कि अब नयाँ श्रीमान पाएर हो कि उहाँले पनि अब अलिकति त्यस्तै त्यस्तै व्यवहारहरू देखाइरहनु भएको छ। र उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन र टिकबहादुर भुजेल अनलाइन र दिपिका अनलाइन हेरेर बसिरहनु हुने सम्पूर्णमा हामी नमस्ते नमन व्यक्त गर्दै अहिलेको यो भिडियोबाट हामी ओझेल हुन चाहन्छौँ। हस्त नमस्ते, सेवन।